जनमत गराउनको लागि पहिले त सम्पूर्ण सरकारलाई एउटा हुनु पर्यो कि होइन, यसमा चाहिँ हामी जनमत गराउँछौँ भनेर, त्यसको लागि प्रेसर हुनु पर्यो। त्यसैले जब धर्मनिरपेक्ष लेखिया थियो त्यो धर्मावलम्बीहरू कहाँ थिए? उनीहरूले कहीँ विरोध भएन, कहीँ पनि विरोध भएन। ठुलो ठुलो गुरुहरू उनीहरूले कसैले पनि विरोध गरेन। किन विरोध गरेन?
कांग्रेसको नेतृत्वका लागि कसरत गरिरहेका कोइरालाको यो भनाइले कांग्रेस उनकै नेतृत्वमा गयो भने तीनवटै मूल मुद्दाबाट पछाडि हट्ने त होइन भन्ने स्वाभाविक प्रश्न उठ्छ। हिन्दू राष्ट्रको एजेन्डा आजका मितिमा बेमौसमी पैरवी हो, तर पनि शशांक, कमल थापा, पशुपति शमशेरहरूले मात्र होइन, पूर्व राजाले समेत मठ मन्दिर धाएर हिन्दू जनमत आकर्षित गर्न खोजेका छन्। शशांकले त अझै अगाडि बढेर गणतन्त्र र संघीयताबारे पनि जनमत संग्रह गर्नुपर्ने बताएर एन्टी करेन्ट राजनैतिक यात्राको जनाउ दिएका हुन्।
सार्वजनिक खपतको लागि पनि यस्ता कुराहरू भनिन्छन्। मान्छेहरूले के धारणा बनाएका रहेछन् भनेर पनि मान्छेहरूले यस्तो कुराहरू प्रक्षेपण गर्ने चलन हुन्छ। जस्तो तपाईँले आफ्नै विरुद्ध पनि केही कुरा, मेरो बारेमा के धारणा छ त जनताको या नागरिकहरूको या अरू व्यक्तिहरूको भनेर आफ्ना विषयका केही कुराहरू बाहिर प्रक्षेपण गर्ने चलन हुन्छ। राजनीति गर्ने धेरै मान्छेले यो काम गर्छन्।
हिन्दू राष्ट्रको एजेन्डाले शशांकको राजनीति यात्रा फराकिलो बनाउँछ कि साँघुरो, त्यसका लागि कम्तीमा कांग्रेसको 14औं महाधिवेशन कुर्नुपर्छ। कोइरालाले यही मुद्दाको बलमा पार्टी सभापति बने भने कांग्रेस पश्चगमनतिर धकेलिन्छ, तर संस्थागत निर्णय बेगर कुनै नेताको व्यक्तिगत धारणामा पार्टीकै भविष्यबारे चिन्ता र चासो व्यक्त गर्न हतार हुने कांग्रेसको संस्थापन पक्षीय नेतृत्वको भनाइ छ।
शासन प्रणालीका बारेमा, राज्यको संरचनाका बारेमा र जनआकांक्षाका बारेमा भने अहिले सम्भावना नहोला, त्यो हुन्छ जस्तो पनि लाग्दैन। पार्टीको आधिकारिक धारणा पनि त्यो होइन। पार्टीले महासमितिको बैठकबाट, महाधिवेशनबाट पास गरेकै धारणालाई संविधानमा उल्लेख गरेर संविधानको अपनत्व लिइसकेको बेलामा महामन्त्रीले उठाएका कुरा वा अरू कुनै पनि केन्द्रीय सदस्य वा कुनै पनि तहका नेता साथीहरू वा शुभचिन्तकले उठाएका कुरा त्यो जनभावना हो, तर पार्टीको आधिकारिक विचार वा दस्तावेज भने बन्न सक्दैन।
शशांक कोइरालाले धार्मिक स्वतन्त्रताको नाममा हिन्दू राष्ट्रको चर्को वकालत गर्नुका पछाडि केही कारण छन्, जसमा जनसमर्थन बटुल्नेदेखि कांग्रेसको नेतृत्व हत्याउने सम्मको लक्ष्य समेटिएको विश्लेषण छ।